छिटो, अझै हिँड्दैनस्, अझै हिँड्दैनस्, छिटो हिँड, अझ हिँड, हिँड भनेको, अझ हिँड भनेको सुन्दैनस्?
हिँड्छु कि हिँड्छु।
तँलाई कमला, ए कमला, कमला,
आया आया
तँलाई म पनि थाकेर मरिसक्यो। यहाँ मुन्टी तेरो छोराले यस्तो गरेर मेरो यसले सबै गाँजा खाएर मेरो गोठमा बसेर मेरो परालभरि सबै आगो लगाएछ।
के गरे यसले? यसले के गरे?
यी यस्तो सामान खाएर उ गर्ने हो? छिटो, किन लाग्दैन, किन लाग्दैन तँलाई त?
यस्तो पानी परे बेला आगो लाग्छ? नहुने नहुने कुरा गरेन
तैँले त कति उ गर्छस्? अब छोराले गर्दा आमाले पनि खान्छस्। छोट मारिदिन्छु म। मेरो अब कसले बिहोर्ने?
खोइ तैँले हो?
पन्नेर ऊ के अरे गाँजा घिचेर मरेर सबै मेरो गोठभरिको परालमा सबै आगो लाएर मरेछ। यस्तो गरेर धन्न पानी परेर अलिकति पुवाल थियो र त्यहाँबाट पानी छिरेर सबै निभ्यो। त मार्छु म, अझ मारेर छाड्छु म तँलाई। त नकुट्नु, उता जा, उता छ जा। अब तिर्ने कसले?
मान्छे भने यत्रो चाहिँ फिस्टो जस्तो बल चाहिँ कति आएको हो?
यत्रो भए पनि उत्रो भए पनि मलाई किन सक्दैन, किन सक्दैन?
यत्रो मान्छेलाई लडाउन सक्ने के पनि बल्ली भए कि हाड बल्ली भयो यस्तो विधि?
मलाई थाकेर मऱ्यो। अझै उठ्छ, अझै उठ्छस्, अझै उठ्छस्। आमा छोरालाई मारिदिन्छु म। खोइ तेरो बुहारी खोइ। ए सुनिता, सुनिता, मारिदिन्छु म त। यो आमा चाहिँ पनि कति उ भएको।
यसले पनि के के गर्छ, के के गर्छ क्या?
तिर्ने कि नतिर्ने? अब तिर्ने कि नतिर्ने?
यसले गर्दाखेरि मलाई यो घर सधैँ जात्रा लाग्छ।
मेरो
धेरै नकर, धेरै नकर बुढीमा गाँजा
यो पनि आएको यहीँ कराएको जहिले पनि।
अझ अझ बुढीमाउ भन्छस्, अझ बुढीमाउ भन्छस्,
टाल्न
नकुट क्या मेरो छोरालाई नकुट।
अझ बुढीमाउ भन्छस्। नकुट्ने होइन। अब मेरो त्यस्तो 70,000को पराल लिएर मैले राखेको गोठमा, त्यसमा गएर घिच्नुपर्छ।
कस्तो बेहोरा त्यस्तै छ।
अन्त ठाउँमा गएर घिचे भए पनि त हुन्थ्यो त। सबै सत्यनाश बनायो मेरो पराल।
शीतल थियो, शीतल ताप्नु गएको थिएँ।
शीतल ताप्नु रे, शीतल ताप्नु रे। तँलाई त
नहान्न क्या लात्ताले नहान।
किन हान्दैन,
फट्याङ्ग्री छैन बाँकी फट्याङ्ग्री जस्तो छ उफ्रिया।
किन हान्दैन? त्यसो भए त खन खन 70,000 70,000 तिर मेरो। छिटो गर्नु भन्ने कि म समाज बोलाऊ। किन हेपेको?
नकर है, धेरै नकर।
आमाले यस्तै सिकाएर पठायो होला, स्वास्नीले सिकाएर पठायो होला।
आमाले सिकाउँछ त्यस्तो गर भनेर? आमाले सिकाउँछ?
अझ किन सिकाउँदैनस्?
सिकाउँछ?
आमाले पनि पिटाइ खान्छ। लु तिर्ने कि के गर्ने? नभए त आमा छोरीले नि छोराले नि खान्छ पिटाइ मेरो। छिटो तिर्ने कि नतिर्ने?
सधैँ घरमा यत्तिकै जात्रा लाग्छ,
बिग्रेको
कति अरे?
सधैँ घरमा यत्तिकै।
70,000 70,000।
70 रुपियाँ,
70 रुपियाँ पनि छैन क्याको 70,000, 70,000 कहाँबाट ल्याएर दिनु?
साँच्चो कुरो आफ्नै छोराको गल्ती छ। 70,000 भन्छस्? के अरे आज कति अरे भन्ने?
जा त्यसै भएर गएर नोकर बस्छ अब क्या, त्यसै भएर गएर बस्छ, भाँडा बाँध्दा बस्छ अब।
लु
70 रुपियाँ भने हो जस्तो लाग्यो।
70 रुपियाँ, 70 रुपियाँ, 70 रुपियाँ भन्छस्?
नभुत्ला नभुत्ला मेरो छोरालाई नभुत्ला, त्यसरी नकुट क्या।
मारिदिन्छु म त, घाँटी निचाएर मारिदिन्छु म। मारिदिनु, मारिदिनु।
कस्ती रहेछ मारेर के जेलमा जानु पर्ला तँलाई?
किन कस्तो रहेछ? म किन जानु नि? मेरो 70,000 थोरैको हो।
70,000को हो मेरो छोरा हो, तैँले मार्न पाउँछस् यहाँ?
के थाहा किन पाउँदिनस्? यस्तो जाबा गज्याङ्ग्रो, यस्तो जाबा खाएर हिँड्ने होइन। बाटोमा गएर खानु नि, आफ्नो घरभित्र बसेर खानु नि।
तँ भने पनि केही लाग्दैन क्या, तँ त्यस्तै छस्, त्यस्तै छस् क्या।
आमालाई चाहिँ अलिकति ऊ हुँदैन, तालामा ठिकमा राख्नु पर्दैन। आफ्नो छोरा यस्तो छ, लाटो छ, राम्ररी ऊ दिमाग छैन भनेर सोचेपछि त घरभित्र राख्नु नि, बाँधेर राख्नु नि यहाँ। अब
बाख्रा चराउनु पठा, गाई चराउनु पठा, बाँधेर राखेर के गर्नु त नि? काम गर्नु परेन?
काम गरेछ खुबैले। मेरो गोठमा, मेरो गोठमा पराल कस्तो भएछ हेर्न जाने कि नजाने? बुहारी खोइ सुनि त,
खै कहाँ गई कहाँ गई त्यो पनि, खै कहाँ जान्छ पानी परे बेला?
यिनीहरूलाई त
आमालाई नतान्नु भने किन आमालाई तानेको त?
तिमीलाई तान्छु म तिमीलाई तान्छु, तिमीलाई तान्छु म, तिमीलाई तान्छु। तिर तिर तिर्ने कि नतिर्ने?
त्यो बुहारी आइदिए पनि यसो सक्थ्यो कि यसो त नसक्ने रहेछ।
म त सोझो भएर आमै, मलाई त
यस्तो छ भन्ने त अस्तिदेखि थाहा थियो नि, त्यसकै गोठा जानुपर्छ तँलाई।
आमाले सिकाएर पठायो होला कि आमा र स्वास्नीले सिकाएर
आमा आमा नभन्, आमाले कसले सिकाउँछ?
नसिकाएको भए ठिकमा राख्ने कि नराख्ने?
आफ्नो छोरालाई त्यस्तो नराम्रो नराम्रो कुरा सिकाउँछ आमाले?
धेरै घाम भएर त्यहाँ चाहिँ गएको के, घाम चर्को थियो नि त, त्यो शीतलमा गएर गएको।
ठुक्क दिमाग हेर छोराको दिमाग।
ल थुथु नगर,
गतिलो छोरा जन्माउनु सक्नु पर्यो नि त नि। यस्तो जब लठ्याङ र जकल्टे जन्मेको छ जस्तो आमा चाहिँले भन्नु, म त दुवैजनालाई बाँधेर यहाँ दुवैजनालाई बाँधेर राखिदिन्छु न भाइ।
पछि पछि तेरो छोरो पनि त्यस्तै हुनसक्छ क्या। पछि तेरो छोरो नि यस्तै भयो भने त के गर्छ?
यसैले बाँधेर राखिदिन्छु म, दुवैजनालाई बाँधेर राखिदिन्छु।
तँलाई चाहिँ यहीँ बाँधिदिन्छु,
म किन बाँध्नु? हँ,
ए म चाहिँ
तँलाई चाहिँ यहीँ बाँधिदिन्छु।
मेरो 70,000 तिर्छौ कि म गाउँले बोलाएर पुलिस लिएर आउँ?
बाँधिदिन्छु, म चाहिँ बाँधिदिन्छु।
अझै बाँध्छु भन्छस्, अझै बाँध्छु भन्छस्।
त्यसलाई लैजा क्या, त्यसलाई काम गर्न लाएर भने पनि कटाउनु पाउँछ, त्यसलाई मारिस् भने तेरो 70,000 आउँछ।
हँ, छिटो मलाई त्यसलाई म कामदार राख्छु। यस्तो जब मुर्दाहरूलाई यस्तो जब काम गर्नेको एउटा ढङ्ग छैन, एउटा बोल्नेको ढङ्ग छैन।
केही छ यस्तो
मलाई त गाउँले पनि के भन्ला, ए भगवान् किन मेरो घर झन्न जलेन, पराल मात्रै खत्तम भयो। ए भगवान्, तिर्ने कि नतिर्ने? राम्रो मुखले भनेको मान्ने कि नमान्ने?
म सक्दिनँ, यसैलाई लैजा, म सक्दिनँ।
किन लाने म?
तैँले
त्यो बुहारी कहाँ गएछ नि? ढ्याउसी फेरि त्यसले तिरै हुन्थ्यो नि पर भने केही मान्ने होइन, बुहारी त्यस्तै छ किन भए
अब परेर जलेछ, भरे गएर घरको छेउमा गाँजा खान्छ अनि घरै जलाइदिन्छ नि।
फेरि खान्छु भन्छस्, फेरि खान्छु भन्छस्?
होइन, घरमा जलाइदिन्छ भनेको त पर त जलाइदिन्छ।
अझै घर जलाइदिन्छु भन्छस्। ए भगवान्, म त मार्छु, म मार्छु, म मार्छु बरु आमा छोरालाई नै मारिदिन्छु म त।
यता चाहिँ नभन् नभन् क्या,
यहीँ मरु बरु म झ्यालै गएर बस्छु, मेरो घरै जलाइदिन्छु भन्ने।
त्यस्तो नभन् क्या, त्यस्तो नभन्, चुप्प लाएर बस।
मैले त के पाप गरेको त छैन नि यो यिनीहरूको त, मैले त केही मारेर त खाएको छैन नि।
नकरौँ नकरौँ,
मैले नि के पाप गरेछु क्या यस्तो छोरा पाउनलाई? चुप लाएर बस क्या, नजा भनिरहेको छु त मैले।
अब भोलि चोकमा भइहालेछ त।
भुलचुकमा त्यो 70 रुपियाँ, 70 रुपियाँ हो त्यो, 70 पैसा हो।
त्यो छुचो हात कस्तो छुचो हात,
70 रुपियाँ भन्छ फेरि।
छुच्चो हात होइन, आमाले पनि अहिले
भर्खरै नै 70,000 भन्थ्यो अघि, भर्खरै 70 रुपियाँ भन्नेछ।
तैँले भनेको 70 रुपियाँ भनेर अझै
यसको पनि तारै फुस्किसकेको, कहिले के भन्छ कहिले के भन्छ, यो पनि त्यस्तै पारा।
खुस्केको, तिम्रो छोराले गरेर खुस्केको। अहिले आमा चाहिँले पनि कुटे खान्छ, मारिदिन्छु म त, बुहारी होस् कि यो जोसुकै होस् मारिदिन्छु। कि मेरो तिर्नु पर्यो, नभए त म नमारी छोड्दैन। तिमीहरू आमा छोरीलाई यहाँ मारेर भित्र थुनेर म तालचा लाएर हिँडिदिन्छु। तिम्रो बुहारी कता गएको हो?
त्यत्रो विधि मान्छे मारी तागत छ तँसित।
छ मसँग त छ, मैले गल्ती गरेको भएको भए मेरो
गाउँघरको छिमेकी भएर त अलिकति सम्झाउनु बुझाउनु, ल है छोराले यस्तो गरेछ भने पनि भइहाल्छ नि। एक्कासी घोक्र्याउँदै लडाउँदै ल्याउनु पर्छ लट्टाले हान्दै।
होइन यति हो र एक भारी हो र पोल्ने। हेर्न जाने लु हिँड, त्यसो भए हिँड हिँड, हेर्न जाऊँ छिटो।
पानी परे बेला कति चाहिँ पोल्यो होला यस्तो पानी परे बेला, कतिलाई गर्मी घाम लाग्यो।
पानी परेर त आगो निभे त। यिनीहरूको सन्तानलाई त सकेन, किन मासु खान पाएन? म त अझै हान्नु मन छ, अझै हान्नु मन छ अहिले त,
तेरो बुढी चाहिँ कहाँ गइली है? तेरो स्वास्नी चाहिँ कहाँ गई?
अझै हान्ने मन छ म त।
स्वास्नी चाहिँ कहाँ गई?
म त यस्तो यसैले
खै कहाँ गयो थाहा।
छोराले त्यत्रो बिगार गरेर आउँछ, बुहारीले अब के गरेर आयो फेरि?
हानेर म त टाउको साउको फुटाइदिन्छु। आमा चाहिँलाई पनि हानेर मारिदिन्छु म त। यिनीहरू
मार्छ के अरे, साँच्ची नै मार्छ के अरे, जा भित्र गएर बस्छ, मार्ने नै भइहाल्यो।
अब होस गर, होस गरेर मेरो कहिले तिर्छौ त्यो पैसा लिएर नआउन्जेलसम्म तिमीहरूसँग मेरो मबाट सबै सम्बन्ध टुट्यो।
त्यो त मार्छ जस्तै छ।
राक्षसको सन्तान किन यो आमा चाहिँले नै हान्न नपुगेको हो कि? मेरो त मनले मानेको छैन। किन के दम निस्केर आफूलाई भने।
मर्छेस्, अर्कालाई मार्छु भन्दा भन्दै आफै मर्छेस् कुन दिन। किन
हामीले
ए भगवान्,
बस्छेस् मेरो मरिस् क्या?
मार्छ भने आफै नै त्यो के अरे टिभी बेठाले मर्छ,
नकरा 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 नकरा।
अर्काको बाले त आफै मर्छ क्या।
टिभीले लानु खोजेछ, अझै हामीले मार्ने।
टिभीले लगे पनि मोबाइलले लगे पनि तिमीहरूले के माल्द नामर्दको सन्तानहरू। अब आउला भोलिको दिनसम्ममा मेरो 70,000 पैसा तिरेन भने आमा छोरालाई मैले के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
70 रुपियाँ भर्खरै भने फेरि 70,000।
आमा गदिलो भए पो।
तेरो चाहिँ पारा के हुने क्या? तेरो चाहिँ फेरि पारा तँलाई चाहिँ कहिले त्यो अर्काको पराल परालमा गएर खानुपर्छ।
त्यहीँ जानु मन लाग्यो, त्यहीँ गएर खाइदिएको,
अस्ति नै पनि पारी घरकोले परालमा चुरोट खाएर छुट्टा फाल्थ्यो भनिरहेको थियो। तँलाई चाहिँ किन जानु पर्यो?
त्यहीँ जानु मन लागेर त्यहीँ गएर खाएँ।
जान मन लागिहाल्छ नि। स्वास्नी पाल्ने कसरी? अहिलेसम्म एउटा स्वास्नी ल्याए मैले पालिदिनु पर्यो, त्यही पनि कुन दिन निस्केर हिँड्ने थाहा छैन। दुनियाँको यो कचकच र दुनियाँको ऊ मैले सहन पर्ने यस्तो पानी परेको बेला यहाँ कति हो मान्छे यत्रो छ, बल कति आएको हो, केले होला त्यस्तो विधि बल आएको? के खान्छ हो त्यसले त्यस्तो बल आउने गरेर? हामी त सक्दैनौँ त, बोल्न मात्रै होइन, हात खुट्टा सबै कुरो चल्ने क्या।
मारिगयो मारिगयो नि हिलै हिलो पारेर।
खाइस् त नि, त्यही खानालाई गाँथिस् खाइस्। अब 70,000 चाहिन्छ भनेपछि अब जा, कहाँबाट ल्याउने 70,000 लिएर जा, तँ पनि जा, तँ जा जा। जस्तो भए पनि आफ्नो छोरछोरीलाई कुटिया देख्दाखेरि माया लाग्यो, मार्नै दिउँ जस्तै रिस उठिया छ उठ्न। जा तँ चाहिँ त्यो 70,000 कमाएर आइज। कस्तो पराल पनि 70,000को भन्छ, पराल पनि सुनकै भए जस्तो गर्छ, कहीँ नभए कि चियाखुरी काली टिभी निस्किया जस्तो छ हेर्दाखेरिमा बल कति आएको हो। यो छोरो भनाउँदो त्यस्तै छ। त्यो बुहारी चाहिँ कहाँ गई फेरि, कहाँ गई? आउँदिन त यताबाट नि आउँदिन, उताबाट पनि आउँदिन, कहाँ मुन्टे के हो? बुहारी पनि खाना र घिच्न हग्न मात्रै जाने छ, के गर्न जाने छैन। छोरो त्यस्तै छ, एकवटा एकवटा बिगाइ गरेर आउने क्या। सानो भुरा भए भए पनि हुन्थ्यो, अब त ठुलो भयो ठुलो भयो ठुलो भयो भन्यो यत्तिकै जसले पनि मलाई नै आछा आमाले यस्तो सिकाकी भन्छ। अझ काली मैले सिकाउँछु त अब छोरालाई, गाँजा खा चुरोट खा अर्का घर आगो लगाइदिए भन्छ होला कुनै आमाले। दिक्क लागेर आउँछ ए मलाई त के गर्ने होला, अब कहाँबाट ल्याएर तिर्ने त्यसको? कहाँ चाहिँ मुन्टे के हो? आउन भनेपछि घर आउन भनेपछि जाने छैन, कहाँ गएर सासु कुरो काट्ने गयो होला त्यो पनि। के गर्ने? यत्तिकै मेरो दिन चाहिँ गयो। दुनियाँसित बाँध्दा दुनियाँको कुटाइ खाँदा मलाई समेत भुताली। के गरे यस्तो बुढी मान्छेलाई?
के को हल्ला हो र आमा? यहाँ त खुब हल्ला सुन्ने थियो।
के को हल्ला हो? सिद्धिसकेपछि आइस होइन, कुटेर कुटे नि कुटोस्, मारे नि मारोस्, गाउँले आएर जेसुकै गरोस्, तँलाई त घरको मतलबै छैन।
कसले कसलाई कुटो र?
कहाँ गएको थिइस् नि कुरा काट्न त चाहिँ?
कसले कसलाई कुटो र? म त तँ कसलाई हो र दिदीले चिया खाएर जाऊ, तिम्रो सासूले चिया खान पनि दिन्नन् भने, दुध हालेको चिया रहेछ हो जस्तो पनि लाग्यो।
आथि त एउटा त्यहाँ हुरी ती काली।
अनि
अँ दुध हालेर चिया खान पाएपछि भयो तँलाई होइन? ती बस्या भए भइहाल्थ्यो नि, किन आयो त फेरि? खाना दिएर रहेछ त, दुध हालेर चिया दिएछ भने दुध र भातै दिन्थ्यो होला त।
हल्ला खल्ला सुने क्या एकदम धेरै त्यहाँबाट।
बस्न गएर उही
अनि के भयो हाम्रो घर भनेर हेर्न मात्रै आएको।
हल्ला खल्ला मात्रै हो र, यहाँ झन्डै ज्यान गएको थिएन आफ्नो।
किन ज्यानै लिन को आयो र?
छे नि एउटा कैना बाँकी त्यो, यत्री एक बित्ताकी त्यो।
को
खै खै कुमारी, के को कुमारी हुने त्यस्तो नि?
कुमारी काकी? के भयो, किन त्यस्तो गर्न आइगयो त?
खै किन आएको हो थाहा छैन मलाई। छोराले गएर तेरो बुढो क्या के भन्नु, मलाई त छोरो भन्दा नि लाज लागिसक्यो। तँलाई बिहा गरेपछि झन् बढी बढी भयो त्यो छोरो त झन्।
पहिला बिग्रेको
सुधार दिन्छ कि अलिकति सप्रिन्छ कि बिहा गरिदिएपछि अलिक तहमा आउँछ कि ठिक हुन्छ कि भनेर गरिदिएको। तँ त्यस्तै जसको घर चिया खान पाए त्यसकै भएर कुरा काट्दा ठिक्क छ।
के गर्नु त, आफ्नो घर खाना पाइन्न, अब जसले खान दिन्छ नि त्यहाँ त बस्नै पर्यो त। अनि
परालको टौवा मुनि कहाँ गएर चुरोट खायो रे, आगो लाग्यो रे, 70,000 तिर्नुपर्छ रे, 70,000को पराल डऱ्यो रे। यस्तो असार मासको पानी झरीमा कस्तो आगो लाग्यो हो, 70,000को पराल कस्ता थिए त्यसको?
झरी त अघि भर्खरै पो परेको हो त, बिहानैबाट
खेत भनी यति छ, पराल चाहिँ 70,000को खै कहाँ ल्याएर राखेको थिएँ?
किन्नु भएको थियो कि काकीले?
ऊ त्यसकै सपोर्ट गर्छ, त्यसो भए तँ तिर जा।
तिनको सपोर्ट गरेको होइन कि सत्यको चाहिँ सपोर्ट गरेको मैले त।
ए त्यो चाहिँ सत्य, त्यो चाहिँ सत्य, म चाहिँ असत्य। मैले चाहिँ तेरो के गरिदिएको छु, के बिगारिदिएको छु क्या?
तपाईँले मेरो बिगार्नु भयो भने होइन क्या, तपाईँको छोराले उहाँ जलाइदिएको पराल चाहिँ सत्य हो, त्यो त तिर्न पर्यो त अर्काको जलाइदिएपछि।
अनि यति खेत छ त्यसको 70,000को पराल हुन्छ भने पराललाई 70,000 पर्दै पर्दैन क्या, धेरै भयो 7,000 होला।
किनेर ल्याउनु भएको थियो कि मलाई थाहा छ।
ल किनेर ल्या भए जा, त्यो तँ कहाँबाट ल्याएर तिर्ने हो 70,000? तेरो माइतबाट दाइजो ल्याउने हो कि त्यो कानका फुकाल्ने हो कि ती गएर भाँडा मान्दा बस्छस् कि त्यही राम्री छ त्यसकै सपोर्ट गरेर त पनि जा, त्यसकै घर जा जा जा।
तपाईँको छोरा मैले किन तिर्ने? छोरालाई म तारा बिगारेको तपाईँले हो, तपाईँले त तिर्ने हो।
मैले चाहिँ म त गाउँलेले त्यसै भनेको छ, बुहारीले त्यसै भनेको छ, खालि छोरालाई म ताकी भनेको छ।
अनि म त काकीलाई गर आफ्नो बिग्रेको छोरासँग ढाँटेर छलेर अर्काको छोरीको बिहे गरेर अर्काको छोरीको जिन्दगी बर्बाद पार्दिनँ।
बिग्रिया छोरो
बिग्रिया त हो नि पहिल्यैबाट।
तैँले सपार्न सकिनस् त,
मैले किन सपार्ने? तिम्रो छोरो सपार्ने ठेक्का लिएको छु मैले? म त झन् गाँजा रक्सी झन् धेरै खाएर मर्ने गराइदिने हो म त।
मार्दे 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 क्या, तैँले गर्दाखेरि खारहेछ।
म त मरेपछि थाहा होस्।
यस्तो बित्त थिएन पहिला त, गतिलो छ भन्दै आथिस् त हाम फाल्दै,
आउँछु। तिमीले कसरी ल्याइथ्यौ मलाई थाहा छैन।
मैले भन्दैमा किन आथिस् त, देखाएको थिइनस् र?
टन्न खाएर झुल्लिएर एउटा मान्छे मारो भने जेल जान्छ, वहीँ काम गर्छ, पैसा दिन्छ मलाई। भइगयो।
हो त्यही बाँकी छ अब, जा जा।
उसको बिग्रेको छोरा सपारिदियोस् भनेर अर्काको छोरी चेलीको जिन्दगी बिगार्न मिल्छ? कति राम्रो थिएँ म।
होइन है, गाउँको मान्छेको पनि सबै बिग्रिया जति मैले, अनि अर्काको छोरी तँलाई बिगार्ने पनि मै हो त।
तिम्रो छोरासँग बिहा गरेर मेरो जिन्दगी बिगारिदियौ नि त।
जान त गतिलो हेरेर अर्कैसित बिगार्दै भए किन बस्छस् त?
अब एकचोटि दाग लगाइसकेपछि को जान मिल्छ? कसरी जान मिल्छ? मेरो जिन्दगीमा दाग लागेन।
धुतेर खान दुनियाँ कुरा काटेर खान चाहिँ यहाँ मिल्ने, छोराको सम्पत्ति खान चाहिँ मिल्ने।
धेरै कुरा नगर,
बरु म एक्लै बस्छु जा। त्यसको 70,000 भनेपछि तँ जा, कि तँ बुढो जा कि तँ जा, म त सक्दिनँ।
म जान्न, त्यही तिम्रो छोरालाई राख्नु है काकी, बरु काम गर्न भनिदिन्छु।
दुनियाँले कुट्ने बेला चाहिँ त्यो हल्ला र खल्ला सुनेर चुप्प लाएर कहाँ बसेर त्यो गरेर हेरेर मारे पनि मारोस् त्यसको आमा छोरालाई, ठिक्क भयो भन्दै त चाहिँ हाँसी हाँसी दुध हालेर चिया खाएर बसिन्छ होइन?
त्यहाँ छतमा निस्केर त्यहाँबाट कौसीबाट हेरिम एकछिन, मजाले पिटेको थियो तिमीलाई।
तँलाई पिट्या अर्काले पिट्या त्यस्तो रमाइलो लाग्ने, मलाई कुट्या त खुसी हुने, खुसी हुने त बुहारी हो कि दुश्मन हो मेरो? हँ को हो त?
तिमीले मलाई कस्तो पिट्थ्यौ? तिमीले तिम्रो त्यस्तो गजेटी छोरासँग मलाई फसाएर म त दुश्मन भन्दा पनि महादुश्मन तिम्रो त। तिमी त दुश्मन खोज्नलाई अलि पर जानै पर्दैन, तिम्रो बुहारी तिम्रो एकलौटी दुश्मन हो।
आएर त्यस भए जा, म पनि दुश्मनलाई पालेर बस्न छैन।
ए
अब तँलाई अघि त्यसले मलाई जसरी यहाँ हिलोमा लडाएको थियो तँलाई म यहीँ जोतिदिन्छु अब हिलोमा।
म
जा,
तिमीले जोतेर हुन्छ, तिमीलाई चाहिँ जोत्दिउँ जोत्दिउँ, सासूमा सासू न्याकिदिन्छु म त, यतिकै न्याकिदिउँ न्याकिदिउँ। सासू सासू भनेर सहँदा सहँदा अत्याचार गर्ने है मलाई त।
सासूलाई हात हाल्छस्, हात हाल्छस्?
के चाहिँ गर्न सक्छु तिमीलाई मैले?
होइन बाँकी
होस् गर, डराउने जस्तो सोचेछौ मलाई?
तैँले गर्दा हो यो समाजको मान्छे पनि सबै।
मलाई त सुरो बनाएको छौ, एकदम सुरो गराएको छौ। तिम्रो त गजेडी छोरासँग मलाई फसाएर मलाई एकदम सुरो गराएको छौ। तँसँग बस्नु र जेलमा बस्नु मलाई केही फरक छैन। तिमीलाई त सिधै न्याकेर फेरि जेल जाम्ला म त, जेल जाम्ला म त।
तँलाई चाहिँ न्याक्छु म, तँलाई चाहिँ न्याक्छु म क्या, तँलाई चाहिँ न्याक्छु म। अब
म त त्यस्तोमा पुगिसकेको छु अब त।
गाउँकोमा यसैले उचालेर पठाएर चाहिँ यति भन्न, यस्तो गर्न भनेर तैँले यसरी हो भन्छस्।
हो हो हो, मैले त्यहाँ आइथिन्, के गर्ने होला, के गर्ने होला, त्यो नबिनेले त मेरो पराल डढाइदियो नि त भने।
अझ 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 हो भन्छस्,
अनि मैले
मारिदिन्छु तँलाई, तँलाई कुटेर यहीँ मारिदिउँ कि जान्छस्? ओइ जा जा, 70,000 तिर्न जा, जा जा, 70,000 तिर्न जा।
किन तिर्ने, किन तिर्ने, किन तिर्ने?
मलाई कुटिया रमिता हेरेर बस्ने,
तिमी सासु भनेर मलाई यत्रो यत्रो हैकम चलाउने, मलाई सासु भनेर यत्रो हैकम चलाउने?
मलाई गाउँले नि मलाई नै कुट्छ, जसले नि मलाई नै कुट्छ।
कति चाल्यो? छौ त यता, छौ त। तिम्रो त गाँजा खाने छोरोसँग मलाई कसरी फसायो? राम्रो छ, मेरो छोरोले पान पनि खान्न, रक्सी चुरोट त धेरै परको कुरा हो। गर अर्काको
मैले त्यस्तो भने होइन, राजेश हमाल जस्तै कपाल पालेको हिरो छ भन्दै आएको थिइस् त पहिला त।
कसले धेरै बढी नबोल है, तिम्रो छोरा हिरो कुन एङ्गलबाट देख्छौ?
तैँले त्यही भनेर आएको त नत्र किन आउँथिस् त?
आउँछु। अर्काको छोरी चेलीको जिन्दगी उसको छोरो सपार्नलाई मलाई फसाउने है?
मैले फसाउँदा किन आएको थिइस् त? कसले आइज भनेको थियो र?
राम्रो छ भने चाहिँ बाबाआमाले देशी आउनु परेन।
राम्रो छ भन्दैमा आउनु पर्थ्यो त। दुनियाँ गाउँको मान्छे उचाल्ने, घरमा झगडा गर्न पठाउने, पैसा तिर्न ला भन्ने, अनि छतमा बसेर रमिता हेर्ने, गाउँलेले कुट्या, अनि आफू आएर पनि मलाई नै कुट्ने।
हेर्छु कुट्ने म त हो त्यही छतमा बसेर हेरेको मजाले। ए कसरी कुटी थियो होइन कुमारीले? त्यस्ता त आएर तिमीहरूको आमा छोराको मुखमा त कालो मुसो दलेर जुत्ताको माला लाएर गाउँ निकाला गरिदिन्छन्, याद राखे, बुझ्यौ नि?
बोल्छेस् धेरै, बोल्छेस् धेरै।
बोल्छु नि, पुगेन अझै दिम। मैले सासु सासु मान्न छोडिसकेको छु तिमीलाई। मेरो जिन्दगी बिगारीबाट त तिमी त,
जा, त्यसो भएदेखि जा, त्यही गाउँले बाटामा जा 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 जा।
तिमीले जहाँ भनेर निकाल्ने हो, आधी सम्पत्ति फ्याक्क लिएर जाने हो। अर्काको
गाउँघरका कोही नभएका अलक्षिणाहरू सबै मेरो बुहारीलाई उचालिदिने, कुरा लगाइदिने, त्योसित नबस, त्यो गजेडियासित नबस, सासूलाई पनि कुट भनेर पठाएछन् होइन, तिनीहरूले पाल्छन्।
पठाएछन् गजेडीलाई गजेडी त भन्छन् नि।
जा, तँलाई त म त के बस्न पनि दिन्न, खान पनि दिन्न। ल जा,
गाँजा खाछ हिँडेछ, गाँजा खाछ हिँडेछ, लाज शर्म नभएको।
तैँले गाँजा खै खै गरेर मारिदिन्छु भनेको थिइस् त अघि,
मारिदिन्छु म त, खोजेर ल्याएर दिन्छु आजभोलि त। लाबुडो गाँजा यो खा भन्दा म त खेततिर पाएँ भने टिपेर ल्याएर पो दिन्छु त। म त सुकाएर राख्दैछु माथि, मरोस् नै भन्ने चाहना छ मेरो त।
एकैचोटि मेटासिट ल्याएर खुवा न, मार्दैन सक्छस् भने।
किन खुवाउने, किन जेल जाने म? तडपी तडपी मरोस् न। मेरो सिउँदामा सिन्दुर र गलामा पोते लाएर मलाई कति तडपायौ तिमीहरूले, त्यस्तै गरेर तिमीहरू पनि तडपी तडपी मर्न पर्छ। होइन भने सत्य कुरा भनेर बिहे गर्नुपर्छ अर्काको छोरी चेलीसँग। कति झुटो बोलेर बिहे गर्यौ?
यस्तो विधि थिएन, यस्तो विधि थिएन, मैले झुटो बोले पनि होइन, त्यो अलिअलि चुरोट खान्थ्यो, यस्तो विधि थिएन।
हुन्न,
जब तँ यो घरभित्र छिरिस् त्यहाँ त्यस्तो भएको हो मेरो छोरो, तैँले गर्दाखेरि चाहिँ भएको हो, तैँले गर्दा।
हुन्छ हुन्छ, हो मैले गर्दा हो, अब मार्ने हो, अब मैले मार्ने हो त्यसलाई।
जा,
भनिदिउँ नधकेला मरेर यहीँ छोडिदिउँला मैले फेरि।
ल मार त, ल मार त मलाई, ल मार त हेरौँ।
आमा छोरालाई मारेर मजरीमा पुरेर लापत्ता भए आमा छोरा भनिदिउँला। धेरै रिस उठाउने होइन।
मलाई केही भयो भनेदेखि तैँले मारे भन्छु।
तिम्रो मरिसकेपछि के गरेर भन्छौ?
मैले त त्यो गाउँको मान्छेले कुटे पनि तैँले कुट्न लाग्यो भन्छु। अब सबैले भन्दै हिँड्ने हो, नमर्दै भन्छु, आजदेखि सबैलाई भनिदिन्छु, भनिदिन्छु।
अब म भन्छ, डराइन्न
भन्छ भन्छस्, भन्छ भन्छस्, भन्छ भन्छस्,
भन्छु नि। मैले सुहाएको छु है आमा, हेर।
तँलाई मारिदिन्छु। ल ल जा, मलाई कुट्या तँलाई रमाइलो लाग्यो।
रमाइलो लाग्यो, ताली पिटेर हेरेको मैले, अर्काको छतबाट चिया खाँदै ताली पिटेर हेरेको मैले, बुझ्यौ? पागल जस्तो कुमारीलाई गर, मैले पैसा माग, यो यिनीहरूसँग पैसा जसरी भयो नि माग भनेर पठाइदिन्छु कुमारीलाई।
फुकाल फुकाल, त्यो कानको फुकाल, त्यो कानको फुकाल फुकाल।
पखाउ, म गएँ कुमारी काकीकोमा, भनिदिन्छु कुमारी काकीलाई। अब।
होइन बाँकी अलक्षी नै मर्दैदेखि हुन्छ, जाँदा जाँदै बाटा यो पानीमा चिप्लिएर त्यसको खुट्टै भाँच्छ। अब त म त जेसुकै होस् मर्दैदेखि हुन्थ्यो। आफ्नो छोरो त्यस्तै छ, जस्तो भए पनि त आमालाई आफ्नो छोरो सत्य होस् गतिलो होस् जस्तो त लाग्छ। छोरछोरी नपाउनेलाई के थाहा, यस्तै भोस त कसैले पनि भन्दैन नि आफ्नो छोरछोरी। अहिले यस्तो भयो रे तेरो छोरो यस्तो, तेरो छोरो उस्तो, अब थाहा भएपछि भन्यो भने गर्नुपर्छ। गाउँको मान्छेलाई पनि उचाली उचाली पठाउनु पर्छ। एउटा काली कोही नभए एक बित्ता कि आएर कुटी, अहिले फेरि आफ्नै बुहारीले कुट्छे। दुनियाँलाई कुटी कुटिकन मेरो ज्यान चाहिँ दुनियाँको कुटाइ खानालाई जन्मिएर छु म। के गर्ने, यस्तो भएर पनि बाँच्नु पर्दो रहेछ, यस्तो हेला पनि गर्दो रहेछ नै त। आफ्नो पोही भए भएदेखि कसैले हेप्दैन थियो होला, यस्तै रहेछ।
गरेर अब त बाहिर बस्दा पनि कोही आएर कुट्छ कि मार्छ कि जस्तो डर लाग्छ। ज्यान जोगाउनु पनि अब त यताउति हिँड्न नि गाह्रो भइसक्यो। त्यो छोरोलाई पनि कुन बेला कुन चाहिँले मारिदिने हो थाहा छैन। नहिँड नहिँड भने मान्दैन। यो बुहारी चाहिँ को टेन्सनले पनि हो क्या त्यो धेरै खाएको त मेरो छोराले, नत्र खाँदैन थियो। ए अलक्षिनै गएको कुरा लाउन, अब कतिजना लिएर आउने हो कुट्नलाई।
आमा छोरासँग लडाइँ पनि खेल्यो, यति हात दुखिरहेछ, कसरी उठाउने होला मेरो परालको पैसा। मैले त्यत्रो खेतालो लाएर बोकाएँ, त्यत्रो तलबाट त्यत्रो पैसा नखत तिरेर मान्छेले एक दिन दुई दिनलाई त ऊ बाँकी राखेन, त्यत्रो रोडसम्म गाडीमा त्यत्रो गाडी भाडा तिरेर लिएर आयो। ए भगवान्, यिनीहरूले अब तिर्नु सक्दैन, मेरो गाईलाई खुवाउनलाई भनेर लिएर आएको पराल के गर्ने होला?
काकी, ए काकी,
के भयो, किन कराउँदै आएको?
के गर्दै हुनुहुन्छ?
यहाँ नाचिरहेछ।
किन रिसिनु भयो है मसँग? तपाईँको लागि झन् उहाँ सासूसँग झगडा गरेर सासूसँग हानाहान गरेर आएको छु, तपाईँ चाहिँ
किन झगडा गर्नुपर्ने त? त्यत्रो झगडा गर्दाखेरि एकछिन देखेन त नाकमुख भित्र सुतेर बस्या हो कि के हो?
होइन। म त माथि घर गएको थिएँ, फेरि चिया खाएर जाऊ भन्नुभयो र चिया खाँदै थिएँ, तपाईँहरू फेरि हानाहान गर्नुभएको थियो त्यहाँ कौसीबाट देखेको थिएँ, एकछिन त पिट्नै पर्ने।
आइयो
तपाईँ हारेको भए चाहिँ म आउँथेँ काकी हेर्नु, तपाईँले जित्नु भएको थियो, तिनीहरू पिटाइ खाने जस्तै छन् भनेर म फेरि नआएको के।
त्यस्तोसँग किन बिहा गरेर आएको के तिमी?
फसाइ कि नि मलाई त तँ बुढीले यसरी रिस उठ्छ मलाई आफ्नो परिवारदेखि। ए मेरो छोराले पानसम्म खान्न भनेर मलाई बिहे गरिदिए कि, ल हेर्नु त, त्यस्तो गन्जेडी मान्छेलाई पानसम्म खान्न मेरो छोरा एकदम चोखो छ, पूजापाठमा एकदमै ध्यान छ, अझै कहाँको मन्दिरको पण्डित पो हो मेरो छोरा भनेर झुट बोलेर मेरो बिहा गरिदिएर अहिले मेरो जिन्दगी यस्तो घरमा गएको छ।
पहिल्यैदेखि घिच्थ्यो नि। यी सबै हिलै हिलो भएको छ, टन्न गाछ भरेर खाएर मेरो परालमा त किन आगो लाएर मरेको है? होइन बसेर खाए त ठिकै हुन्थ्यो नि त नि।
आमाले त के को त्यत्रो 70,000को पराल हुन्छ र 7,000को होला त्यसको भनेछन् अझ।
7,000 त मैले गाडी भाडा मात्रै तिरेको हो, अनि त्यहाँदेखि गाडी नआएपछि त्यत्रो माथि मैले कतिजना खेताला लाएर बोकेको हो, तिमीले पनि त एक दिन देखाएको थियो त।
देखेको मैले त्यही भनेको, किनेर ल्याउनु भएको थियो पराल टन्नै किनेर ल्याउनु भएको थियो आमा, त्यस्तो नभन्नु, त्यस्तो होइन भनेर कति सम्झाएँ, मान्दा नि मानेनन्। तर हेर्नु अब त के गरेर असुल्ने विचार गर्नुभयो त?
मलाई त्यस्तो अब के गरेर भनेर मैले भन्दिनँ, मलाई खुरुक्कन पैसा चाहियो।
मैले तपाईँलाई एउटा आइडिया दिन्छु के काकी, अब बर्खाको बेला छ हेर्नु, बुझ्नुभयो, तपाईँलाई नि एउटा बाउसे चाहिन्छ।
के आइडिया हो फेरि?
ए तपाईँ नभ्याएर तपाईँको घर आँगन यस्तो छ, काम लाउनु उसलाई तपाईँको घर राखेर जबसम्म मेरो 70,000 दिनुहोस् तबसम्म म यहाँ काम लाउँछु भन्दा अब आमालाई कराएर नि भन, मलाई कराएर नि भन, जसले गल्ती गरेको त्यसलाई लाउने हो।
के भ्याउनु?
तपाईँले दिनकै असारको मेलामा लिएर हिँड्नुभयो भने त तपाईँले 70,000 बल्ल उठाउनुहुन्छ के, बुझ्नुभयो?
खै के गर्ने गर्ने, आमा कस्तो नबुझ्ने, त्यस्तो अलक्षिण सासूसँग त कसरी घर गरेर बस्या होला यत्रो।
त्यस्तो आफ्नो छोरा जडे गजेडी छ र पनि उसैको सपोर्ट गर्ने, उसैलाई माया गर्ने, उसैलाई यस्तो होइन मेरो छोरा भन्ने त्यस्तो गर्छन्। तिनलाई तोलाई चाहिँ त्यो नबिने चाहिँ आफूले सजाय नपाएसम्म सुध्रिनेवाला छैन हेर्नु काकी, त्यही भएर त्यसलाई हजुरले सजाय दिनु।
ल अब त्यस्तो भन्छन् हो भने अब हो नि त हो, अब म गोठ गरौँ कि म खेत गरौँ कि मैले भ्याएको छैन।
त्यही त।
अब कमसेकम आमाले सम्झाइदिएको भए पनि मलाई रिस उठ्ने थिएन। अब छोरालाई त मैले कुटेर लग्यो लग्यो, होइन के भयो भनेर अलि सोच्नु पर्थ्यो, मेरो छोरालाई किन कुटेको, के गरिस्, यस्तो यस्तो गर्यो भनेको त आमामा कस्तो आमा पनि त्यस्तै।
अँ अँ
त्यही भएर मलाई रिस उठ्यो, दुवैजना मारौँ जस्तो लागेको थियो, फेरि मारेर त आफै झेल जानुपर्छ भनेर।
अँ मैले हेरेको थिएँ माथिबाट, तपाईँ त बलियो हुनुहुँदो रहेछ त, हेरेर यत्रुको भयो नि।
ए म त मान्छे मार्न पनि सक्छु म त रिसको जोगमा।
त्यही गर्नु क्या, घर गएर सल्लाह गरेर त्यो नबिनेलाई लिएर आएर काममा राख्नु, मैले भनेको मान्नु। त्यसरी तपाईँले पैसा उठाउन सक्नुहुन्छ, नत्र भने तपाईँले पैसा उठाउन सक्नुहुन्न, बुझ्नुभयो नि?
अब मैले सिधैमा ल्याएको, अर्काको चोरेर ल्याएको पराल हो त्यो, त्यत्रो तिरेर त्यत्रो मान्छे लाएर खाजा खुवाएर लिएर आएको बर्खाभरि
त्यही त, अब त्यत्रो मेहनत गरेर ल्याएको देखेको छु त मैले, तपाईँले कति साँचेर राख्नुभयो, भ्याइ नभ्याइ कति घाँस काट्न हिँड्नुभयो होइन त, मैले देखेको छैन।
ल भनेर यहाँ लिएर आउँदा हुन्छ। म जान्न तेरो घर, म जान्न, म त्यो आमा छोराको मुख हेर्नै जान्न। हेर बुहारी, अब बुहारी नै भन्नु पर्यो, सकेसम्म तालाएर बस्न सक्छौ भने बस, नभए त तिमी पनि बाटो लाग्दा हुन्छ।
कहाँ जाने है, एकचोटि आइहालेँ, नकाट्नु नाम काटिहाल्यो, फलानाको स्वास्नी भन्ने भइहाल्यो, पहिलो जस्तो दोस्रो हुन्न, यो आइमाई जाबीको फेरि दैलो फेरिने हो, भाग्य फेरिन्न भन्छन् मान्छेले। अब भाग्य फेरिने भए त जानै हुन्थ्यो, अब फेरि गएर नि योभन्दा नि अगत्तको पऱ्यो भने के गर्ने हो र?
अब सुधार्न नि नसकेर म त अमन परेर अहिले त छोडिदिएको हो। त्यही पनि अब तपाईँको पैसा उठाउनको लागि चाहिँ त्यसलाई काममा राख्नु त्यही फाइदा हो। म घर कुरा गरेर त्यसलाई लिएर आइदिन्छु है त।
ल अब त्यत्रो
लिएर आइदिन्छु भन्दा नि म पठाइदिन्छु, नत्र
यो गाउँभरिको केटीले नपत्याएर यस्तो रहेछ आमा छुच्ची छोरा यस्तो भनेर नपत्याएर त तिमीले त्यत्रो टाढाको केटी भित्राएको तिमीलाई
भित्र आएको नि। कस्ता पापी, कति पापी त्यो सासु त।
कस्तो
म त पिट्दिएको अघि त मैले त दुई चार लपेटा मलाई पिट्छिन् झन्, उसको छोराले त्यस्तो गल्ती गरे हो, मलाई पिट्छिन्।
आमै। मलाई त यत्रो रे काली रे के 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 रे के खाएर बलियो भएको रे, त्यो के त्यो यत्रो मोटो ज्यान भयो भन्दैमा बलियो हुने हो र?
बलियो हुने हो र? त्यही त,
हामी यत्रो ज्यानको पनि त नि, तिमी पनि त्यहाँ भइदिएको भए त्यो रिसमा तिमीले पनि मेरो पिटाइ खान्थ्यौ।
म त नआएको त्यही भएर माथि कौसीबाट हेरेको थिएँ, तपाईँले हारेको भए चाहिँ म आउँथेँ तपाईँलाई बचाउन, तपाईँले जित्नु भएकै छ, यिनीहरू पिठे खाने खाले त छन् खाउन् भन्दै दुधको चियाको सुर्पी लिँदै हेर्दै गरेँ हामी त माथि काकी र म त फेरि
फेरि यहाँ मसँग कुरा मात्र मुखले मात्र ठिक्क पार्न आएको हो कि घरमा गरेरै आएको हो त्यो?
गरेर आएको हो क्या। अब नि गएर भनिदिन्छु, अब आएसम्म पठाइदिन्छु, मानेन भने तपाईँ आफै भयो भने आउनु होला, भोलि बिहानैबाट यहीँ काम गर्ने हिसाबले म पठाइदिन्छु है।
फेरि बेलुका चाहिँ घर पठाइदिन्छु नि, त्यस्तालाई यहाँ मेरो घरमा त राख्दैन।
पठाउनु पठाउनु,
बिहान 6 बजे पठाइदिने, बेलुका 10 बजे।
ल ल ल, राख नि राख्नु पछुतो छैन मलाई, यतै पिँढीमा सुत्न दिएर बागाएर तानेर ल नि मलाई त ढुक्कै।
अनि मेरो 70,000 चाहिँ अनि बागाएर तानेर लगेपछि।
फेरि सासूलाई काममा राख्नु होला त,
ल ल जा जा, मलाई यहाँ चियाको तल तल लगाइसक्यो, चिया खान्छु म।
मलाई नि खुवाउनु न त एक गिलास चिया।
दुधको चिया खाएर आएको भने होइन?
चिया त म त जति खाए नि अगाउँथिनँ।
लु हिँड हिँड त्यसो भए त भित्र। अब दुध खोइ छ?
दुध हो कि कालो?
अब गाई भएको ठाउँमा दुध नभएको ठाउँमा दुध नभएर कालो खुवाउँछ होला त?
ल छिटो छिटो खुवाउनु अनि म गइहाल्छु। ल
अब सासु र बुढोको बेहोरा देख्दा त दिन मन नलाग्ने, अब अनुहार हेर्दा आफ्नो छोरी जस्तै लाग्छ। लु हिँड,
मेरो त को छ र, मलाई त फसाएर त्यस्ता घर पारेका हुन्। छिटो दिनु अनि म गएर भनिदिइहाल्छु कहाँ गयो त पोइ भनेको नि घर थिएन।
ल ल ल ल आऊ।
झ्याप्पै पकाउनु त ग्यासमा पकाउनु है, आगो नपुग्नु ढिला हुन्छ।
आमा, ए आमा,
ओह फेरि के हो पारा त्यो? हँ, तँलाई अलिकति पनि लाज लागेन है? तँलाई के गरे त्यो चप्पल? कहाँ लगाएको त्यो चप्पल?
खुट्टामा लगाइरहेको छु त।
के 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 खाएको यो? जहिले गाँजा खान्छ, जहिले चुरोट खान्छ, जहाँ पनि त्यत्रो गरेको बिर्सिस?
कहाँ मैले गाँजा खानु खाएकै छुइनँ। बरु तपाईँले खानु भएको बासुना आयो गाँजाको।
अहिले धेरै नगर, तेरो स्वास्नीले त मलाई धन्दै मारेको थिएन, एउटाले कुटेर गई, तेरो स्वास्नी आएर धन्दै कुटेको थिएन मलाई। नआइज नआइज नआइज, यता यता नआइज, यता नआइज, आउनु पर्दैन, म आउन दिन्न अब, यता यता नआइज। या यसको अवतार, छि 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 छि, म त के गर्ने होला है? एउटा आएर कुटेर गई, त्यो गाउँ कि त्यो फुलौरी कैन बाँकी च्याखुरीले कुटेर गई, जिउ दुखिरहेछ अहिलेसम्म। फेरि तेरो स्वास्नी आएर मलाई कुट्ने त फेरि यसको अवतार चाहिँ यस्तो किन यहाँ देखाएको? ओइ निस्कि, अब त म त राख्दिनँ। ए छोरा भन्यो, अरूले कुट्दा पनि नकुट भन्यो, माया गर्यो।
कहाँ जानु के कहाँ?
के गरेको यो? के गरे यो? कहाँ जाने हो? जाने जाने क्या जाने? कहाँ जाने हो? जाने। यस्तो पनि हुँदो रहेछ है त। म त के चाहिँ गर्ने होला? कुटेर बुहारीले कुटेर त्यत्तिकै मलाई यहाँ कस्तो दुखिरहेछ। अझ उठ्दैनस्? उठ भनेको जा, कहाँ जाने हो? जा, के जा जा। तँलाई जति खाए पनि तँलाई पुगेन होइन? तँलाई अब म त मै कुटेर यहीँ मारिदिन्छु अब त मलाई त तँलाई त। लु खा, मलाई खा के, मलाई खा, अब मलाई खा, मलाई खा।
के गरेको के गरेको?
यसलाई पनि मैले तँलाई पनि मारिदिन्छु।
डल्ले क्या
हो त्यस्तो लगाइदेऊ लगाइदेऊ।
लगाइदियो भनेर अझ उचाल्छ साह्रो।
तिमीलाई त पाप लाउँछ, पाप लगाएको अर्काको सोझो बाबुआमालाई फसाएर उति टाढाबाट यस्तो सल्याएर मलाई भिराएको पाप लगाएको तिमीलाई त।
जहिले त्यही कुरा नगर, पाप लाग्यो भए को गतिलो छ जा, त पनि जा, तँलाई नि म बस्न दिन्न, जा त पनि जा, मलाई निकाल्ने हो त जा जा।
जान्न तिमीलाई निकालेर म बस्ने यो घर। हेर त बुढा मलाई निकाल्ने,
यसैले पो यस्तो बनाएर पठाएर चाहिँ घर।
हेर त
यहीँ बस्छ, निकाल्नु पाउनुपर्छ।
जा, को बस्ने, किन बस्ने, छिटो निस्कि, मारिदिन्छु मैले, किन कुटेर
हामी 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 यहीँ बस्ने हो।
देख्यौ नसा खाने कोही आफ्नो हुन्न।
मारिदिनु। तैँले त हो नि, तैँले त हो नि, अझ कोहीलाई किन नकुटे।
बोल आफ्नो बुढीलाई यस्तो भन्दा बोल्न सक्दैनौ।
यहाँ हिलै ढल्दिन्छ म।
ल तँ दुईजना जा अब, जा जा जा, गइहाल जा, जा भने होइन भने जा जा ल जा।
यहाँ आऊ, यहाँ आऊ, तिमीसँग कुरा छ, नजाऊ, आऊ।
के को आऊ, उतै गएर कुरा गर्दा, त पनि उहीँ गएर कुरा गर्दा, नआइज मेरो घरमा कुरा गर्नु पर्दैन कि।
तिमी चाहिँ क्या शान्त भएर चुप लाएर बस, पागल जस्तो।
नबस नबस, मेरो वरिपरि नबस। लोग्ने स्वास्नी ल पक्का मिल्दो रहेछ, आमालाई निकाल्ने उपाय यही हो, अब केही गर्नु सकेन बुढा खाऊ गएर कुट भनेर पठा तैँले।
अँ पठा।
त्यसो नभन्नु कि आमा।
अहिले मलाई आमा नभन्, म तेरो आमा पनि होइन कोही पनि होइन।
कानको सुन्ने छोराले बेचेर खाँदा कसरी लुकाइथ्यौ? मैले थाहा नपाएको? सरैनी गर्नु नि एउटा हद हुन्छ। छोराछोरी हुन् जसलाई नि माया लाग्छ, तर के गलत गरेछन् मेरा छोरछोरीले, के सही गरेछन् भन्ने जानेर बुझेर गर्नुपर्छ। आफ्नो छोरछोरीको भलो हुन्छ भनेर अर्काका छोरछोरी मास्न मिल्दैन। मेरो सोझो
त्यही कुरा नगर, मैले कसैलाई केही मासिया पनि छैन कसैले।
मलाई मास्यौ, मेरो जिन्दगी मास्यौ,
त्यतिखेर आथिस् क्या तँ आफै आओ।
आफै आउँछु। मेरो छोराले पानको पात पनि खान्न।
ओइ भन तेरो स्वास्नीलाई के भन्यो भन्, हँ? मैले लिएर आएर नि त, मसित आयो त।
अनि ठिकै त भने, अनि ठिकै त भने।
अझ ठिकै भन्छस्, अझ ठिकै भन्छस्। होइन है, मैले त के पाप गरेको थिएँ र? गाउँका मान्छे पनि मलाई नै दोष दिने, भएभरका मलाई नै दोष दिने, मैले चाहिँ के बिगार्दै रहेछु?
सानैबाट आफ्नो छोरालाई के सही हो के गलत हो, यो गलत हो छोरा यो नगर भन्ने, गलत गरेको कुरामा विरोधै गर्ने, मान्छे मारेर आयो लुकाउन खोज्छौ त, त्यही हो तिम्रो पाप भनेको।
मैले कहिले चाहिँ लुकाइ त? एउटा आमाले चाहिँ छोराले चाहिँ खाओस्, गाँजा खाओस्, मान्छे मारोस्, काम नगरोस्, बिग्रोस् कसैले भन्छ? त पनि छोरो पाएर हेर क्या कस्तो हुँदो रहेछ भनेर। मैले लुकी लुकी नदेखी नदेखी के मैले अर्का परालमा आगो लगाइदिएँ, अर्का बारीमा मकैमा बाख्रा हुल्दिएँ, गाई हुल्दिएँ भनेर मैले पठाउँछु होला त?
मलाई ढाँटेर किन बिहे गर्यौ त? तिम्रो छोराले उहिल्यैबाट गाँजा खाने रहेछ त, किन फेरि मलाई चाहिँ मेरो छोराले पानको पात पनि खान्न भनेर झुट बोल्यौ त? लु भन त।
मैले त्यति भने भनेर त किन आउनु पर्थ्यो त?
माग्न कसी आउन्नन्?
दुनियाँ घर चिया खान र के के गर्न त पुग्दिरहेछस् त।
यिनको यो पानको माडभरि मात्रै होइन बुढा, यी माथिका तिनटा मुन्द्रा पनि यिनी सुतेको बेला घाँटी थिचेर निकाल।
यसको चाहिँ निकाल, यस जा, कस कसको तिर्न छ भने होइन, कति कति तिर्न छ भने ती गएर जा जा जा, त्यही कानको फुकालेर दे जा।
उहाँ कुमारीको घरमा,
त चाहिँ निस्कि क्या, तेरो मलाई अनुहारै हेर्न मन छैन क्या, त निस्केर जा क्या।
यहाँ सुन मेरो कुरा, तँ कुमारीको काकीको घरमा यसलाई काममा राखिदेऊ।
हातै छोएर सुन भन्नुपर्छ सासूलाई, परबाट भन्नु नि सक्छस् नि, मेरो काम छ नि सुन्नलाई, त्यत्तिकै सुन सुन
सुनिदिनेउ त के गरेर भन्ने? कुमारी काकीले घरमा यसलाई काम गर्न राख्छिन् रे। असारभरि यो कुमारी काकीको घर काम गर्न बस्यो भने 70,000 कमाइन् भने अनि कटौती हुन्छ रे। अब अरू क्षमता छैन तिर्नलाई, त्यति गर्न माने भने हुन्छ भन्ने कुरा गरेछिन्। अब यसलाई त्यहाँ काममा पठाइदेऊ।
पठाइदिइहाल्छु नि म त। मैले त अस्तिदेखि जा भनिदिइरहेको छु त, तैँले त जान नदिने।
मैले के भनेर जान दिन्न?
70,000 तिर्नले किन असारभरि बस्नु? तँ पनि बस, त्यसो भएदेखि 15 दिनमा तिरेर भ्याइन्छ होला। असारभरि भन्दा नि आधी असार तिरे।
तिमी आमा छोरा बस जाऊ, म किन बस्ने? मैले खाऊ, मैले जलाऊ, मैले सिकाऊ, मैले भनिदिया हो।
तेरो बुढोले त खा हो त।
मेरो छोराले गाँजा खान्छ भन्दा भन्दै खान्न भन्दै मैले हिँड्या हो। म त दुनियाँलाई भन्दैछु त मेरो पोइले खान्छ,
होइन भाइ, ए यो के नहुनु
मैले भन्दै थाहा पाएका गाउँले नि, नत्र त्योभन्दा अगाडि कतिको पराल जलाइदिएको थियो, कतिको घर जलाइदिएको थियो थाहा पाएको थिएँ। फुर्कन पठाउने कुमारी काकीकोमा म जान्न, आमा छोरा जाओ।
तँ पनि जा, ल जा, काम गर्न त जा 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 जा, पैसा फेरि आमा छोरा जा भन्छस्।
तिमी बसेर खाएर बुङ्गुर झैँ मोटाएर के गर्ने हौ र? मर्ने बेलामा मलामीलाई भारी, आफ्नो छोराको हालियो छ, को आइदिन्छ मलामी, कसले बोक्छ तिमीलाई?
तँ चाहिँ तैँले चाहिँ के के गरेको छस्? तँ चाहिँ दुब्लो छस्, तैँले चाहिँ खान पाएको छैनस्, चाहिँ दुब्लो छेस्।
म त सानैदेखिको मोटो,
आफू कस्तो छु एकचोटि हेर त ऐनामा, कत्रो छ जिउ।
म त टेन्सनले डिप्रेसनले मोटाएको।
लाज नलाग्ने, खालि सासूले खाएको देख्ने, सासूले लाएको देख्ने, सासूकै जिउ देख्ने, सासूकै बल देख्ने, यस्तो पनि बुहारी हुन्छ त अलक्षिणै कैन भएकी।
अब म त उमेर छ, पैसा छ, अब मोटाइयो केही भने तिमी त मलामीलाई भारी हो, आफ्नो छोरो मलामी जानु सक्ला जस्तो छैन।
ओइ निस्केर जा, काम गर्न पनि जा, यसलाई पनि निकाल्दे, यसलाई पनि निकाल्दे। ए यत्तिकै बसे पनि हुन्छ, मलाई चाहिँदैन, कोही पनि चाहिँदैन, चाहिँदैन मलाई। रातै दिन झुक्क्याएर ल्याइस्, फकाएर ल्याइस्, ढाँटेर ल्याइस्, रातै दिन यो के कचकच सुन्नुभन्दा त जाने नि गतिलोसित गएर देखाउने नि।
तिमी निस्केर जाऊ के हो घरबाट, आश्रममा गएर बस।
म निस्केर गयो भने यसले सबै कुरो छोड्छ, तैँले त लाउँछस्, मेरै कारणले गर्दा खा भने हो।
त नछोडे मर्छ, मलाई के भयो त?
त मर्न त जा, त मोर क्या, मोर, त मोर।
म किन मर्नु? उसलाई छोड्न मन लाग्यो, उसलाई जिन्दगी जिउन मन लाग्यो, मेरो जिन्दगी राम्रो गराउन मन छ भने छोड्छु।
तँलाई
म यसै नसामै परेर मर्ने भने मर्छु।
म काम गर्नु गएँ,
काम गर्न जान्छ अरे, जा कुमारी काकीको घर ग।
जा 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 जा, यसलाई पनि लिएर जा, ओइ यसलाई पनि लिएर जा, यसलाई पनि लिएर जा, यसलाई पनि लिएर।
यहाँ सुन त, यता आउ त बुढा, यहाँ त। यस्तो नसामा गयो भने तिमीलाई तिमीले काममा राख्दिने नि, अहिले सुत, भोलि बिहानै जाउला। आऊ
ओह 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 ओह, यस्तो गर्न सक्ने, यस्तो भन्न सक्ने, अनि दोष चाहिँ मलाई दिने होइन, दोष चाहिँ मलाई दिने।
सक्छु त, मेरो बुढा हो, मैले भनेको मान्छ, मेरो कुरा हो त। तिमीले नि सक्छौ भने आफ्नो छोरालाई तहमा राख, मैले भनेको मान्छ।
तँ जा त्यसो भए काम गर्न, तँ जा, तँ जा, तँ जा काम गर्न, तँ जा, तँ जा।
म जान्न, छोड, भोलि बिहान जान्छ यो, भोलि बिहानबाट म जान्न।
यसलाई किन जान्दिनस् त, यसलाई किन जान्दिनस् त?
यो नसामा गएर कसले काममा राख्छ त्यहाँ? यस्तो नसामा यो नसडीलाई राख्छन्? लहर अहिले भर्खरै त्यहाँबाट।
भोलि पनि यस्तै हो, पर्सि पनि यस्तै हो अरे।
भोलि बिहान फेरि हुँदा बित्तिकै पठाउने नि।
यस्तो छे, यस्तो त बुहारी, यस्तो बुहारी भएपछि अनि त्यहाँबाट के गर्ने मैले?
छोड, उता जाऊ।
मलाई नधकाल, तँ चाहिँ जा, तँ चाहिँ जा। यो नसामा परेछ त आज दिन तँ गर्दै, भोलिबाट यो जान्छ के भयो त?
जान्न जान्न, म कसैको घर कमाएर बस्न आएको होइन, मालिक नि भएर खुवाउँछु पाल्छु भनेर ल्याएको, चोर र भयो नि खुवाउँछु तँलाई भनेछ यसले मलाई।
तँ जा नि त, तँ जा क्या। त्यसो भएदेखि त्यो 70,000 तिर्ने होइन, तैँले खाएको त्यो, तैँले खाएको, जा उहीँ गएर बस।
हो हो, पराल बुढाबुढी मिलेर चोरेर बेच्यौँ अनि अलिकतिमा आगो लगाइदियौँ अनि जलो भनिदियौँ कि हामीले।
ल हो हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो क्या, कुरा चाहिँ तैँले ठिकै गर्छस् हो तैँले।
छोड छोड के मलाई बुढा, हेर त मलाई धकेल्ने, हेर त यिनले,
ओइ तेरो दुईजनालाई नै मारिदिएर म खाल्टो खनेर पुर्दिएर जान्छु अब। म बस्दिनँ क्या, म बस्दिनँ। यो दुनियाँ बेजेत गरेर दुनियाँको ऊ सहेर म बस्न सक्दिनँ क्या, सक्दिनँ।
यिनलाई समाउ के, म भित्र जान्छु। यिनको हात समाउ, यिनलाई तान,
भित्र जान्दिनँ त आमा बुहारीलाई।
तान के यिनलाई
तँ चाहिँ जा, तँ जा, तँ जा, तँ जा क्या, तँ जा।
तान, म जानु।
यता आउनु यता।
तिमी त्यही सुत, नसाले छोडेपछि भोलि बिहान काममा जाउला।
यत्तिकै हो अब। धिक्कार होस् मेरो कर्म, यस्तो पनि हुनु पर्दो रहेछ है त। यस्तो हुनुभन्दा त बरु जन्मिने बित्तिकै मर्दिया भएदेखि हुन्थ्यो आनन्द। यस्तो छोरा पाएँ भनेर दुध पनि दोहेर सिस्ना गाजा फालिदिनु पर्ने रहेछ, जना झोल खुवाइ खाइकन आफूले रुचि नरुचि जना झोल खाएर दुध आएन भनी भनिकन हुर्काएको छोरछोरी। यस्तो छ, यस्तो पनि हुँदो रहेछ है त। बुहारी त्यस्तै कोही नबाकी लपक्कै आफ्नो पैसी त मिल्ने, यो दुईजना मिलेर मलाई निकाल्ने षड्यन्त्र हो, अरू केही पनि होइन, अरू केही होइन, मलाई निकाल्न खोजे हो। कहाँ चाहिँ जाम होला, कता कता वृद्ध आश्रम छ अरे, के के छ अरे भन्थे, थाहा पाउनु पाएँ म त गएर सुटुक्क यिनीहरूले थाहा नपाउनु गएर बस्दिन्थेँ बरु। गाउँलेको कचकच त्यत्तिकै, घरको त्यत्तिकै, कति सहेर बस्नु मैले। अब एउटा पसारे एउटा ढोका थुनिया छे, घामै नअस्ताइकन दिउँसै बस्दिनँ, गोठतिर गएर बस्छु बरु।
यति उज्यालो भइसक्यो, यो सुनिताले बिहानै पठाइदिन्छु मैले भन्थ्यो, अहिलेसम्म आउँदैन। यिनीहरूको जालखेल छ कि के हो? कस्तो रहेछ भने त्यत्रो परालको पैसा तिर्नु पर्ला भनेर त्यो सुनिता पनि त्यस्तै हो कि न मैले साँच्चीकै भने हो कि बिहानै पठाइदिन्छु है काकी भनेर गएको मान्छे। जो पानी पर्न थालिसक्यो, यो काम गर्नुपर्ने सबै काम त्यतिकै छोड्छ र।
काकी के भयो?
सुन्नु न, म एउटा कुरा भन्न आएको क्या। ब्याङ्कमा मेरो नाममा पैसा छ, पहिला त फर्म सम भर्नुलाई त 2000 रुपियाँ लाग्छ, 1000 रुपियाँ चाहिँ मसँग छ, 1000 रुपियाँ दिनु न। 1 लाख निकाल्नु खोजेको पैसा, 1 लाख निकालेर 10,000 बेसी नै दिन्छु भनेर चाहिँ आएको क्या म।
ए देऊ न त, ल्याऊ।
पहिला त्यो अनि जानु पऱ्यो नि ब्याङ्कमा,
70,000 70,000 परालको भयो अनि 70-80 हजार गरेर दिने भनेको दिन आएको, ल्याऊ।
पहिला ब्याङ्कमा जानु पऱ्यो नि।
जाऊ न त, यहाँ किन आइरह त?
त्यो 1000 रुपियाँ पुगेन कि, 1000 रुपियाँ दिनु न।
ए उल्टै मैले पैसा दिने त जस्तो गजुरी मान्छेले ब्याङ्कमा खाता होला तेरो?
छ के, कसैलाई पनि भनेको छुइनँ मैले, सुटुक्कै राखेको छु। ससुराबाट ल्याएको पैसा त्यहाँ हालेको छु क्या ब्याङ्कमा, घरको मान्छेले कसैलाई थाहा छैन। त्यही भएर अनि 1000 रुपियाँ मात्रै छ मसँग, अनि 1000 रुपियाँ दिनु, फर्म सम भर्नुपर्छ क्या, त्यहाँ पैसा लाग्छ नि।
जान त जा, खुरुक्कन छ। मसँग 1000 पनि छैन, बजार पनि छैन, 10 रुपियाँ पनि छैन, 5 रुपियाँ पनि छैन। जाऊ, तिमीहरूलाई मैले पैसा दिनु र कुकुरलाई गोरुलाई दिनु सरह हो। मेरो त्यत्रो 70,000को पराल खाइहाल्यो पो, अब भात खान नपाएर होला, तिउन तरकारी खान नपाएर होला, त्यसो गरिहाल्यो। यो काम गर्न आएको कि पैसा माग्न आएको? तिम्रो बुढीले त यहाँ काम गर्न पठाइदिन्छु भन्थ्यो त, खोइ खुरुक्कन काम गरिदिए, यो झारहरू सबै निकाल।
के को काम गरेर त्यो ब्याङ्कमा झन् पैसा निकालेर जानुपर्ने छ, तपाईँको पैसा तिर्छु भनेर आउँदैछु, त्यो 1000 रुपियाँ नपुगेर मात्र माग्न आयो। कस्तो रे काकी पनि।
ए त्यस भए मबाट 1000 रुपियाँ लगेपछि अनि मेरो घरमा काम गरेर नबस्ने अनि 80,000 बनाएर दिने मलाई?
अँ हो, त्यही त भन्नु मैले।
के गर्ने होला? अनुहार हेर्दा माया लाग्ने, बानी हेर्दा घिन लाग्ने, यो राक्षस यो।
ए जे पाए त्यही नभन्नु नि काकी पनि।
अब छ कि छैन 1000 रुपियाँ पनि नरहेछ।
यत्रो भइगयो नि, 2000 भयो हुन्छ। त्यो फर्म सम भर्छु, फर्म भरेर अनि लाख रुपियाँ पैसा निकाल्छु, अनि 80,000 पारेर दिन्छु म।
अनि कतिखेर आउँछ हौ? म फेरि यहाँ कुरेर बसौँ कि?
यहाँ कुर्दो पनि भयो नकुर्दो पनि भयो, म आइहाल्छु नि।
लु त्यस भए गइहाल्छ,
ल ल चाहिँ काकी गएँ ल।
जाउ जाउ। खोइ के भनेको के भनेको, अब काम गर्न पठाइदिन्छु काकी भने मान्छे पैसा माग्न आउँछ। मै उल्टो हो कि यिनीहरू उल्टो हो कि? अब आउला नि त, अब 80,000 10,000 बढी आउने भएपछि त मेरो लागेको 70,000 हो, 80,000 आउने भएपछि ठिकै छ, ल्याउँछ होला। अब नखाएको बेलामा त ठिकै हो। कता जाँदो रहेछ? ए जान त बजारपट्टि नै लाग्दो रहेछ। चिया खानु पर्यो अब।
हिजोबाट निस्केकी सासू अहिलेसम्म आउनिन्। गोठा बस्छु भनेको सुनेको थिएँ, म भित्र थिएँ, दोकान लगाइरहेछिन्। बेलुका त म आएको थिएन गर्न त। आमा आमा ए आमा, ओहो नि गाईसँगै सुत्यौ?
कोसँग सुत्ने त अनि? के हातमा समातेको छिस् त अनि? फेरि लगेर कुट्न आँटिसी क्या घर लगेर?
किन रिस छौ? अझै रिस मरे होइन? रातभरिमा यति कपाल पनि मिलाएनौ,
अँ रातभरि गोठभित्र कपाल मिलाएर बस्न आएको म यहाँ।
के गरेर बस्यौ त रातभरि यस्तोमा?
गाईले उ गरेर लामखुट्टेले टोकेर धन्दै खाएको थिएन।
ए थाहा पायौ बल्ल?
थाहा नपाएर नि अब कहाँ जाने हो र? जाने ठाउँ कहीँ छैन, यहीँ बस्ने हो। जा, किन आने तँ चाहिँ? जा, म यहीँ बस्छु,
अझ छोरो छोरो भन्छौ कि?
म कोही पनि भन्दिनँ भनेर म एक्लै बस्छु भनेर आयो। जा, तँलाई नै चाहिएला नि तेरो बुढो, मलाई किन भन्नु पर्यो, तँ जा।
हिँड घर, काममा पठाइदिए तिम्रो छोरोलाई। अब त्यहाँ काम टिकेर गरेर सुध्रियो भने सुध्रियो, सुध्रेन भने अब उता सुधार केन्द्र पठाइदिन पर्छ। हेर गाउँलेलाई कसैलाई थाहा नदिकन सुधार केन्द्र हालिदिन पर्छ। मान्यौ भने फेरि तिमी चाहिँ जान्छौ सुधार केन्द्र फेरि, बुझ्यौ नि? त्यसलाई ढाँटेर छलेर के गरेर हुन्छ सुधार केन्द्र लगेर छोडिदिन पर्छ।
काम गर्न गएको छ?
अँ हुन्छ कि हुन्न पहिला त्यति भन।
तैँले हुन्छ भनेपछि त म त हुन्न भन्छु त भनेको।
पहिला त मान्दै नमानेको हौ नि तिमी, सुध्रेर आउँछ होला आमा यसो गरौँ भन्दा मानेको थियौ तिम्रो मुटुको टुकुरो भनेर।
तँ पनि त्यस्तै थिइस् नि। खाओस् खाओस् खाओस्, खाइ खाइकन मोरोस् मोरोस्, मलाई ढाँटिस्, मलाई छलेर ल्याइस् भनेर रातै दिन तैँले गर्दा हो।
अनि तिमीले अनि मलाई रिस उठेर जाँदा बित्ति प्रेसरै आइबसी के गर्ने त अब? ढाँट्न त ढाँटेकै हौ मलाई। हिँड जा, नजाने घर
अब त्यस्तो गर्दिनस् नि।
तिमीले तिम्रो छोरालाई सराइनी गर्ने कि नगर्ने यति भन।
म त गर्दिनँ, म त कसैको पनि गर्दिनँ अब सरनी। मैले थाहा पाइसकेँ, जसको गरे पनि यस्तै हो। घरमा बस्यो ऊ आछ कराछ, ऊ आछ कराछ, तैँले त्यस्तै गर्ने, त्यहाँ झगडा गरेर रातै दिन बाँध्नुभन्दा बरु यहाँ आएर बस्छु आनन्दले भनेर म त यहीँ आएर बसेँ हो। तैँले राम्रो गर्छिस् भने जान्छु, होइन भनेदेखि म त जान्न, यहीँ बस्छु।
जानु,
अब त
मैले राम्रै गर्छु, तर तिमीले छोरालाई त्यति धेरै अनावश्यक कुरामा नचाहिँदो कुरामा सराइनी गर्न चाहिँ भएन, बुझ्यौ नि?
मैले गर्दिनँ क्या, गर्दिनँ, अहिले गर्दिनँ।
ल हिँड, चप्पल नै नलाई हिँडिरहेछौ त अनि।
के चप्पल लाएर आउनेहरू
चप्पल त लाएर आउनु पर्छ त अनि। खाली खुट्टै हिँड्ने, खुट्टामा काँडा भिजे नि केही हुन्न?
यसै होस्। अब त मनमै काँडा बिजिसक्यो, खुट्टामा बिजेर के गर्नु, केही पनि हुँदैन मलाई, काहीँ दुख्दा नि दुख्दैन।
खिल परेर पाकेर क्यान्सर भयो भने के गर्छौ? एउटा खुट्टै काटेर फाल्नु पर्यो भने के गर्छौ?
त्यो अनि के भने भुतुक्कै मर्न पाएदेखि त हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ त।
तिमी त पाप गरेछौ, भुतुक्कै त मर्दैनौ आमा।
खालि त्यही भन्छस् क्या तैँले, त्यही भएर मलाई जानै मन लाग्दैन क्या।
त्यही भनेको होइन क्या, तिमीले त पाप त गरेछौ नि त। म तिमीसँग चाहे मिलम नमिलम त्यो आफ्नो ठाउँमा छ, पाप त गरेछौ नि त तिमीले अर्काको फुल जस्तो छोरीलाई।
त्यस्तो ठुलो पाप चाहिँ नसोच क्या, नसोच। मलाई पनि त्यस्तो विधि मैले के चाहिँ गरेँ हो र?
मेरो जिन्दगी कस्तो थियो कस्तो गराइदेऊ ल हेर त, बे गरेर आएपछि त ए राम्रो घर परमला, बुढाले कमाएर ल्याउला, खाम्ला लाम्ला, दुःख सुख आफू पनि गरौँला, घर परिवार राम्रो गरौँला, छोराछोरी पाम्ला, हुर्काम्ला, कति सपना भएर मान्छे एउटा बिहा गरेर आउँछु लु भन त।
त्यस्तो हो भनेदेखि जा भयो, त्यही कुरा गर्ने हो भने खालि पाप गरेछौ पाप गरेछौ, मेरो जिन्दगी बिगारिदेऊ। मैले के तेरो जिन्दगी बिगार्न मन? मेरो छोरालाई नराम्रो होस्, दुनियाँको अगाडि बिजेत होस्, नराम्रो बनोस्। मलाई पनि त छोराले पैसा कमाइदिए हुन्थ्यो, राम्रो बुद्धि गरिदिए हुन्थ्यो, तँलाई पनि राम्ररी पालिदिए हुन्थ्यो भन्ने त मलाई लागेको छैन होला त, लाग्दैन त आमालाई।
लागेछ भने अनि किन फेरि सुधार्ने भन्दा मान्दिने थियो त?
मैले मानिहालेको छु नि।
अहिले मान्यौ, पहिला मानेनौ नि त। यिनताका यस्तो दिनै आउँथेन, हिजोको दिनमा सुध्रेको भए।
अब त म तैँले जे भने त्यही मान्छु भने त हो नि, तैँले पनि नबस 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 भने भएर म गोठा बस्न आओ।
अनि मलाई रिस उठ्यो नि त तिमीलाई देखेर। जे भयो नि सासु हौ, जति पाप गरे नि अब कुहिए नि तिमीलाई किरा परे नि निकाल्ने मै हो, अब अरू आएर निकाल्दिनँ।
नकरालो, मैले किरै पर्ने केही गरे पनि छैन।
खै म त तिमीलाई त किरै पर्छ कि जस्तो मान्छु। मैले सरापेछु के फेरि, मैले तिम्रो सोर्न पर्छ, तर मैले सरापेछु के तिमीलाई त। त्यस्तो मन दुखेछ
तेरो सराप त मलाई त लाग्दैन है, अब त दुध र भात जस्तै लाग्छ मलाई त।
तिमीलाई पो पिर पो लाग्दैन त, ईश्वरले देखेर त तिमीलाई दुःख त होला त त्यही अनुसारको।
के गरौँ त म, भुत्तुकै मरौँ त यतैतिर झुन्डेर।
फेरि हिजो राति मैले नदेख्दै गएर मरे भए हुन्थ्यो, मर्न सक्ने भए, किन मलाई धम्काउनलाई भुतुक्कै मरम भन्छौ त? होइन काममा गह, हाइसन्छ भयो अब बस्ने सासु बुहारी मजाले
त्यसै गरी काम गर्दै त हुन्थ्यो बाबै सधैँ।
गर्छ, अब पिर नगर।
अब खाइन्छ मजाले।
होइन यो मुर्दार त कहाँ पो गयो, पैसा लिएर आउँछ होला भने त यहाँ आएर फेरि के तानेको यस्तो गनाउने गरी।
मनबत्ती आएको, मनबत्ती।
त्यो मैनबत्ती हुन्छ?
ए
त्यो मैनबत्ती हुन्छ?
कस्तो मिठो छ।
के हो मैनबत्ती हुन्छ त्यो? खोइ पैसा खोइ, 80,000 पैसा खोइ।
के को पैसा पुगेन चाहिँ त्यहाँ तिर्नु, आज ल्याउन 4000 4-5 हजार
अझ दिनुपर्ने, तँलाई दिनुपर्ने। यो के हो? यो के हो यस्तो ठसठस गनाउने? यो
हो, पैसा पुगेन।
मेरो 80,000 पैसा दिने कि नदिने?
हो त्यही भएर त्यो पैसा पुगेन, 4-5 हजार दिनु न काकी भनेको क्या।
ए भगवान्, म पागलै भयो, म पागल हुने हो कि यिनीहरूको सन्तान पागल हो? अनि 1000 भए पुग्छ भनेर 1000 लिएर गएको होइन, मलाई गनायो, मलाई गनायो क्या, मलाई गनायो, मलाई गनायो। त्यो के हो त्यो? यस्तो के हो? छ्या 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 छ्या, छैन मसँग पैसा।
चुरोट चुरोट हो,
चुरोट हो कि के हो कि यस्तो गनाउँछ? खुर्कान पैसा निकाल त मलाई।
पैसा छैन भने सुन चाहिँ ल्याउ न, यो सुन ढिटो राखेर पैसा लिएर आउनुलाई।
किन दिने मैले सुन?
ए भनेपछि मलाई लुट्न खोज्ने?
कहाँ लुट्नु खोज्छु? सुन हिसाबले भएको
छैन, उता जा है, उता जा, छैन पैसा मेरो, खुर्कन त्यो 70,000 त्यो 10,000
त्यही पैसा छैन भने सुन धितो राख्नु पऱ्यो, सुन चाहिँ दिन्न काकी।
किन दिने मैले? तिमी को हो र मेरो?
आज को भन्छ?
आमा यसले त आयामा मार्यो, मेरो सुन चोर्यो। ए भगवान्,
चुप हल्ला नगर्ने, ए मान्छेले सुन्छ।
यसले त या कस्तो लडाएर मर्यो। ए भगवान्, यसले त मेरो सुनले आइया आयामा मेरो त खुट्टै भाँच्यो के हो, मेरो सुनले भनेको मेरो सुन। आयामा बर्बाद भयो, म पैसा पनि दिनु। म त के गर्ने होला यसको त, अब त म त यसको घरमा गएर मैले जानेको छु। मेरो खुट्टा भाँच्या हो कि के हो यहाँ त। म त जान्छु अब यसैको घरमा जान्छु। राक्षस यो भिखारी, यो यसलाई त मलाई 1000 रुपियाँ पैसा पनि ठग्यो, मेरो तिलारी पनि चोरेर त लगेको नि यो चोर, यो फट्टा, यो आमा गतिलो भए पो छोरा गतिलो आउनु कति साह्रो। मलाई त टाउको पनि ठोक्यो, यहाँ पनि दुख्यो। त्यसकै घर गएर अब तिर्न लाउनु पर्यो, तिरेन भने मैले जानेको छु। आया कस्तो कस्तो चोर रहेछ, ए भगवान्।
नानी आएछिन्। कहाँबाट आयो आज हाम्रो घर? कसरी आउन मन लाग्यो?
सिधै घरबाट।
सिधै घरबाट आयो? स्कुलबाट? यिनको मम्मीको र मेरो सँगै बिहे भए तपाईँको छोरो गतिलो भएको भए छोरछोरी पाएर अहिले यत्रै हुन्थे। के गर्ने अब, तपाईँको छोरो जिन्दगी खालका हाल्ने जस्तो भइगयो। म त जिन्दगीभरि बाँझै बस्ने होला।
खै अब काम गर्न गएको छ भन्छ, सुध्रेला नि त सुकुमार, के भन्छ अब हुन्थ्यो नि।
काम सुध्रेर नि के गर्ने,
मलाई पनि नाति नातिनाको मुख हेर्न मन नलागे त होइन नि, नलागेर हो र।
आलु ल्याएर खुर्किँदै गरे नै हुन्थ्यो तपाईँ त।
दुईजनालाई यही साग मात्रै अलिअलि पकाए नि हुन्छ क्या।
आया मलाई मार्यो तिम्रो छोराले, मलाई मार्यो।
लु के भयो फेरि?
फेरि सुन्दा मलाई मार्यो, काममा गएको होइन, तेरो बुढाले मलाई यहाँ खुट्टै भाँच्या हो कि के हो कि, म त केही बुझ्नु सकेन।
काममा गएको थियो त बिहानै।
आइ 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 मलाई बिहानै आएर 1 लाख रुपियाँ उसमा राखेको छ अरे, उसको खातामा राखेको छ अरे।
लु फेरि के गरौँ त अनि?
ससुराली
अँ
जाँदा ससुरालीबाट दिएको टिका लाएर दिएको पैसा खातामा राखेको छ अरे, घरको मान्छेलाई कसैलाई थाहा छैन भन्यो।
अँ
अब फ्रेसमै आएको थियो बिहान त, अनि 1000 रुपियाँ पैसा पुगेन काकी ल्याउनु त, म 10,000 थपेर दिन्छु, तपाईँको 70,000 पैसा पनि दिन्छु भनेर 1000 रुपियाँ मागेर लग्यो होला नि त नि। अब फ्रेसमा आएपछि फ्रेसमा राम्रै बोलेपछि भनेर। अनि त्यसो भए त म तिम्रो आमा र तिम्रो स्वास्नीलाई सोध्छु नि त भनेको त सोध्नु पर्दैन, उनीहरूलाई थाहा छैन मैले पैसा राखेको भने। आए त्यसो भने अब मैले त होला नि त भनेर 1000 रुपियाँ पैसा फुत्त झिकेर दिएको त सुन्दा कहाँ गएर यहीँ कुरेर बस है काकी भनेर गएको मान्छे त कति बेर भइसक्यो आउँदैन त। म त अनि कहाँ चाहिँ गएछ, यता घरतिर पो आएर बस्या हो कि यता पैसा झिकेर भनेर म त यसो यता आउँछु भनेर आउँदै थिएँ, टन्न चुरोटमा त्यो गाँजा भरेर खाँदो रहेछ अरूको बोटमुनि उहाँ तल।
अरे शिव, यो त साँच्चै नि मरेर बिउजिँदा पनि यो त सुध्रिन्न होला त हो।
अनि मैले त मुर्दार किन यस्तो गरेर हिँडेको, तँलाई पैसा ऊ भएको होला भनेर त ऊ मेरो बहिनीले फोन गरे हो कि के हो, हो त रहेछ। अब मैले अघि फोन गरेको थियो, मलाई त धेरै गाह्रो भएको छ है बहिनी, के गर्ने, त्यही भएर मिसकल हानेको।
अनि के गर्नु त भन न छिटो।
पर्दैन है बहिनीसँग बोल्दैछु म भन्छु ला ला बहिनी ल म अहिले पछि गर्छु ल राखेँ। अनि त्यसपछि त मैले त्यस्तो गरेको त मलाई अझै 2000 पैसा ल्याऊ रे।
यो काम गर्न गएको छ भन्ने
अनि मसँग छैन पैसा, तैँले किन यस्तो गरेको बाबु, तैँले काम गर्छु पैसा दिन्छु भने मान्छे खोइ पैसा भनेको त मलाई पैसा पुगेन, अझै कहाँ कहाँ के के को बनाउनु पर्छ भन्यो, मसँग पैसा छैन भनेको त मलाई त एक्कासी मेरो तिलारी फुकालेर मलाई लडाएर म मेरो तिलारी खोजेर लगेँ सुन्दा मेरो यहाँ हड्डी भाँच्या हो कि के हो। म त अब के गर्ने, तिमीहरू गर, मेरो उपचार गर्ने कि मेरो पैसा तिर्ने कि के गर्ने आफै भन, म सकेन। म अब
जताबिति त भएका कि लौ अहिलेलाई यो सुन लिएर जानु, लौनु
दिक्क लागेर आएछ।
होइन, मेरो तिलारी सुत्यो खोजेर लानु सक्ने।
यही मारबरी लिएर जानु। अब बाँकी पैसा यसको बिल अनुसारको पैसा तपाईँले कटाउनु होला, म तपाईँलाई बिल ल्याइदिउँला भरे भोलि खोजेर। अनि अरू बाँकी के कति पर्छ तिरौँला, अब तपाईँको तिलहरी पनि तिरौँला। अब उसले खाएको हामीले हुन्न तिर्दिनँ भनेर मिल्दैन। अब ऊ आयो भने चाहिँ उसलाई केही नभन्नु होला, कहाँ छ भनेर मलाई फोन गर्नु होला। त्यसले मैले भनेको चाहिँ मान्छ फेरि। अनि म त्यसलाई सुधार केन्द्र लगेर छोडिदिन्छु, अनि सुध्रिन्छ। अनि त्यहाँबाट सुध्रे निस्केर आउँछ, नसुध्रे त्यहीँ मर्छ।
अब
अब त आमाले नि हुन्छ पठाइदिउँ सुधार केन्द्र भन्नुभयो।
म एक्लै के गर्ने, अब हस्पिटल जाने कि घरमा गएर थचेर बस्नु कि के गर्नु?
घरमा गएर बस्नु, म गाउँतिर गएर खोजेर ल्याएर पैसा दिन्न, अनि जानु होला अस्पताल।
म त मर्छ अब, म सकेन, तिमीहरूसँग बाँच्न पनि सकेन। अब त्यस्तै रहेछ भनेर अब मैले त्यसको बानी पहिल्यैदेखि त्यस्तो भनेर त मलाई थाहा थियो, तर मैले त होला नि त उसले गल्ती गरेको छ त्यत्रो तिर्नुपर्छ, मसँग पैसा छ काकी भनेर कति म्याउ म्याउ गरेपछि मलाई पनि माया लाग्यो नि त, गाउँले भए पनि त।
यस्तासित 1000 कमाउन सक्ने छैन, 1 लाख रुपियाँ खातामा छ भनेर भन्दाखेरि अब के।
ल म अहिले जान्छु है, त्यसो भए ल ल अब छिटो गर है, मलाई म सकेन भने म गाडी बोलाएर म गइहाल्नुपर्छ।
हुन्छ काकी, ल म पैसा ल्याइदिउँला तपाईँलाई गाउँतिर गएर खोजेर। ल ल ल।
फेरि मेरो ढोका मैले खुल्लै ढ्याप्प मात्रै गरेर आएछ, फेरि गएर फेरि सिरानी मुनि राखेको पैसा पनि झिकेर जाला, म छिटै जान्छु।
ल ल बिस्तारै जाऊ, अब के गर्ने त जाऊ, पहिला आफूलाई उपचार गराऊ।
आइयो यस्तो हिलो हिलो पारेर
कहाँ चाहिँ गयो होला त त्यो है।
गाउँले बाटो हिँड्दा नि मनै धसक्क हुन्छ, को के भन्न आए, कसले के भने, कसले के गरे। छिमेकमा कोहीसँग मुख बोलाउ छैन।
म त हेर, म त त्यही भएर त्यो मान्छे आएको भएर अलिक टाढो भएको जस्तो भइरहेको। म गएँ ल, फेरि के गर्न आएछ यो बुढी, हिलो नचिलो पारेर आएछ भनेर झन् भन्ला भनेर म त टाढो भइदिएको, उसलाई हेरिरहेको त बोल्दै नबोल्दै जाँदो रहेछ, त्यस्तै हो।
हामीसँग रिस्से छ, हाम्रो घर आएको कोहीसँग नि बोल्दैन।
ए लु त्यसो भए म गएँ ल, अब विचार गर है, मेरो चाहिँ अब यतिले त जाँदैन, सिटिँदैन मेरो पैसा, मलाई यहाँ छिटोभन्दा छिटो एक्सरे गरेर हेर्नुपर्छ, म गएँ है।
के गर्ने हो त अब? तपाईँको छोरालाई उहिले सुधार केन्द्र पठाइदिएको भए यत्रो गाल आउँथ्यो अहिले, मरे मर्थ्यो, बाँचे बाँच्थ्यो।
जेसुकै होस् अब तिमीले जे गर्छौ त्यही गर, म त सक्दिनँ। सुधार केन्द्र के हो चिन्ता पनि चिन्दिनँ मैले, मलाई थाहा पनि छैन।
माथि काकीसँग गएर पैसा मागेर ल्याएर दिन्छु। सुधार केन्द्र भनेको त्यही नसा खाएर बौलाएर हिँड्नेलाई सुधार्ने ठाउँ हो के, अरू के हुन्छ र?
जाऊ ल जाऊ
छोरी आऊ जाऊँ।
जाऊ, तिमी नि घर होमवर्क होला, यसरी फेरि यता आएर बसिया भन्ला।
तिम्रो मम्मी कहाँ हुनुहुन्छ? आउँछ, तिम्रै मम्मीसँग पैसा माग्नु पर्यो।
जाऊ
आऊ गइहाल आन्टीको चप्पल छ, हिँड्छौ?
यतातिर चप्पल छ, चिप्लो छ, बिस्तारै यसलाई नि पुऱ्याइदे।
ए लडाउली फेरि चिप्लो छ, हिँड्छौ? होइन त, तिम्रो मम्मीसँग अलिअलि पैसा माग्नु पर्यो। बसेँ है आमा, म लगेर छोडेर आउँछु पैसा।
ल ल जाऊ, जसरी भए पनि जसरी तिरे पनि तिरौँला भनेर ल। अब के गर्ने हेर, साग र भात भने पनि अलिकति खाम्ला भन्यो, खाने बेलामा को आउने हो के भन्ने हो, अझ को को आउने हो, कति ठाउँबाट आउने हो। अब त छिट्टै लगेर बुहारीको सुधार केन्द्रमा हालिदिइहालेदेखि हुन्थ्यो जस्तो लाग्न थालिसक्यो मलाई त। काम गर्न गएको छ त नि भने खुसी भयो ऊ पनि, मैले पनि पत्याएँ। घर आएर यसो एक गाँसाले मिठो नमिठो घरमा जे छ खाम भन्यो, खाने बेला यस्तै, सुत्ने बेला यस्तै, रातैदिन यही छोरोले गर्दाखेरिमा बाँचुन्जेल एक दिन एक दिन एक दिन शान्तिसँग न खान पाछ, न सुत्न पाछ, न घरमा बस्न पाछ।